तिमीलाई एज अ याद भएको चिज चाहिँ तिमी आफूले आफूलाई कसरी डिस्क्राइब गर्छौ त्यो टाइममा कि
म आफूलाई आफूलाई एकदम फटा, एकदम चोर, एक नम्बरको हो।
हो भन्नाले एकदमै केही मेमोरी चाहिँ फटा चिज के गर्यो होला र त्यस्तो?
के गर्ने नि दाइ, कस्तो के गर्नु त, पसलमा कोही मान्छे छैन, चक्लेट निकाल्ने खाने हिँड्ने।
ए त्यो त नर्मलै भयो नि एज अ किड, अब नर्मलै होला।
नर्मल हो त त्यो। मैले त सायद मैले मात्रै, म त चोर भन्छु क्या सोच्थेँ म पहिला। त्यो सोच्दा कस्तो भने दाइ भयो नि, अब घरमै भयो, अब घरमा त चलिहाल्छ नि।
तर त्यो तिम्रो त फेसै क्युटवाला थियो, कसैले पनि केही नि गर्दैन।
कहाँ दाइ?
कति गाली खान्थ्यो तिमीले गर पहिला?
अनि पहिला दाइ म अनि होस्टेलमा भए पनि घरमा पैसा हरायो कि मेरो नाम आउँथ्यो, चोर गयो अरे भनेर।
ए त्यस्तो पो हो भनेपछि ट्याक्क त्यहाँ पैसा हराउने बित्तिकै तिम्रै नाम आउने
घरमा कहिले पनि मलाई इनोसेन्टै भन्नु नि दाइ।
है।
पछि इनोसेन्ट भयो, पहिला चाहिँ फेस मात्रै इनोसेन्ट थियो, अहिले त मान्छे नै इनोसेन्टै छ।
अलिअलि होइन, तिमी धेरै इनोसेन्ट छौ।
दाइ अब मेरो पार्टनरै आरन थियो त्यो बेला, अनि त्यसको नाम हेर्छ नि त, मेरो फोनमा हेर्छ, त्यसको नाम अहिले पनि मैले आरन चोर भनेर सेभ गरेको छु फोनमा।
ए आरन
सिकाएको थिएँ मैले, अनि उसलाई अब मेरो स्टुडेन्टलाई त्यही भन्नु पऱ्यो नि नाम
अँ स्कुलमा चाहिँ आयुषै भन्थ्यो, विनोद भन्थ्यो?
विनोद भन्थ्यो नि दाइ।
विनोदै हो है?
जब मैले स्कुल छोडेर अनि स्क्यान टिकटकमा मेरो जब नाम आयो, अनि त्यसपछि कमेन्ट पनि आउँथ्यो दाइ, टिकटकमा के कमेन्ट आउँथ्यो होइन, अब त्यतिखेर दाइ धेरै कमेन्ट आउनु थियो सुरु सुरुमा चाहिँ कहिलेकाहीँ।
ए त्यहाँबाट चाहिँ आयो। अँ अँ अँ
अनि पछि मैले यसो नोटिस गरेको थिएँ त्यो कमेन्टहरूमा, मैले त्यो अब त्यतिखेर अब भर्खरै अहिलेसम्म भेटेको बेला एकदमै त्यो पेजहरूमा मान्छेहरू भिजिट गर्छ नि त, अनि त्यतिखेर मेरो चाहिँ है कहाँको कुन जनाको साथीहरूले पनि कमेन्ट गरेको थियो दाइ, यसमा त आयुष होइन विनोद हो भन्थ्यो कि।
अँ
अनि अल्छीको लाइफ पनि भनिदिने नि, ऊ पनि लाइफमा भनिदिने होइन।
अँ अलि बेला त्यो पछि त अनि विनोद
अनि म त सुने नसुने जस्तो गर्ने लाइफमा को को उसले त विनोद गर्ने होइन, ला
मलाई त्यो किन तिमीलाई विनोद नाम मन पर्दैन पऱ्यो भन्नाले कि आयुष एकदमै जोडिएको भएर चाहिँ?
विनोद आयुष चाहिँ जोडेको त एकदम
तर तिमीलाई आयुष नामै सुट गर्छ यार भन्नाले।
बाबाले दिइसकेको नि त
अँ तर अहिले ठ्याक्क मैले अब विनोद भन्यो भने कस्तो कसलाई बोलायो कसलाई बोलायो जस्तो हुन्छ कि।
होइन। विनोद चाहिँ के भयो त, मेरो राशि भयो होइन, हाम्रो बाउले दिनुभएको नाम भयो गाउँमा।
अँ अँ अँ
अनि मेरो अब जन्मदाता अनि मेरो सबै कुरामै विनोदै भइदियो कि पहिलेदेखि अफिसियल नामै। अनि त्यो पछि अब एसएलसीहरूमा पनि चेन्ज गर्नु मिलेन, केही गर्नु मिलेन, अनि त्यो विनोदै छोडिदियो नि पछि। तर घरमा चाहिँ अब आयुष
तर सबै डकुमेन्टमा चाहिँ विनोदै छ नि त तिम्रो होइन?
सबै ठाउँमा विनोदै छ।
त्यही भएर मैले फर्स्ट टाइम थाहा पाउँदा विनोद, तर फेरि मेरो साथीको नाम पनि विनोदै हो, त्यही भएर पनि तिमीलाई भन्थेँ नि, मेरो पहिला साथी थियो एकजना विनोद।
होइन विनोद नाममा चाहिँ कस्तो भने एकचोटि एउटा मिम चलाएको थियो नि, त्यो विनोद विनोद जहाँ पनि विनोदै विनोदमा लेख्ने, इन्डियातिर भएको थियो।
ए के छ र हो र?
त्यसपछि अनि साइड इफेक्ट हानिहाल्छ यता कोरोना जस्तै, अनि यता आयो।
अँ नेपालमै आयो त्यही भएर। अँ
अनि यता नि त्यो म अब त्यति स्कुल पढ्ने होइन, अब त्यो बच्चाको टाइममा त अब कसैले अब त्यतिखेर त्यो मिमहरू चल्थ्यो। अब मेरो नाम विनोद, स्कुलभरिमा म मात्रै एउटा सिङ्गल विनोद, त्यो पुरै दाइ है स्कुलमा 1 क्लासदेखि 10 क्लाससम्म म मात्रै विनोद भने अरू कोही विनोदै थिएन।
सिङ्गल विनोद। स्टडी चाहिँ कस्तो थियो तिम्रो त्यो बेला?
स्टडिज अब
जेन्युन भन न, तिमीलाई केमा चाहिँ सबसे यस्तो हुन्छ नि त्यहाँ हामी स्कुल पढ्ने हो भनेपछि तिमीलाई स्पोर्टमा अलिकति
म स्पोर्टिभ थिएँ दाइ एकदमै। स्कुलको बास्केटबल टिममा पनि थिएँ, स्कुलको गोलकिपरै थिएँ म।
अँ अँ भनेपछि त्यो पढाइमा चाहिँ एजुकेसनल फिल्डमा चाहिँ पढ्नु भएन।
पढाइमा पनि म टपै गर्थेँ दाइ, क्वेसन पेपर चोर्थेँ नि त।
अँ
झन्डै नि रेस्टिकेट भन्थ्यो, झन्डै रेस्टिकेट त भन्थ्यो दाइ।
यार तिमीले त्यो अब लास्टमा के त्यो के सिरियस हुने मुमेन्टै नदिने यार लास्ट म भने राम्रै रहेछ भनेर लाग्नु।
होइन त्यस्तो के दाइ
तर होइन, कुनै पनि सब्जेक्ट अलिकति इन्ट्रेस्टेड भएको जस्तो तिमीलाई?
मलाई हेल्थ
ए हेल्थ चाहिँ तिमीलाई मन पर्थ्यो?
पढाइ त दाइ कुनै पनि मन पर्थेन।
अँ सोसियल स्टडिज यताउता, सोसियल स्टडिज अलि अँ
जस्ट मेरो एउटा सोसल थियो, त्यो हिस्ट्रीहरू पढ्दा चाहिँ राम्रो लाग्थ्यो एकदम। हाम्रो के म संस्कृत पढ्थेँ दाइ, चाइनिज क्लास पनि हुन्थ्यो
अँ चाइनिज क्लास पनि? ए अँ
स्कुलमा चाहिँ हुन्थ्यो। पछि स्कुल मैले कति 7 र 10, 7 र 8सम्म चाहिँ मैले चाइनिज र संस्कृत पढेँ। त्यसपछि हाम्रो त्यो अब एसएलसी हुन्छ नि त, त्यही भएर त्यो ग्याप गरेर चाहिँ 9 र 10मा चाहिँ अनि त्यति गरेन।
ए
जो संस्कृत चाइनिज, अब चाइनिज त हामी त्यो चाइनिज म्यामले हेर्नु मात्रै हो, अरूले जिस्काउँथ्यो नि त्यही मजा दिने, आफूले जिस्काउने हिम्मत हुँदैन।
अँ अँ तिमीलाई त्यो म्यामहरूले चाहिँ कस्तो ट्रिट गर्थ्यो त्यो बेला पहिला? किनभने हुन्छ नि यार म्यामहरू है स्कुलमा पढाउने बेला नि आफूलाई मनपर्ने म्याम हुन्छ नि, पिटे पनि बरु पिटोस् जस्तो क्या त्यो।
म पिट्नु नि पिट्नु त एकजना म्याम, एउटा म्याम हुन्थ्यो यार, इङ्ग्लिस म्याम,
म्याथ इङ्ग्लिस हो स्ट्रिक्ट हुन्छ है इङ्ग्लिस म्याम त यार है, टक्सिङ यस्तो गरेर ड्याङ्ग ऊ गरेन, यस्तो हातमा पेन्सिल राखेर च्यापिदिने है, अनि स्केलहरूले के ड्याङ्ग ड्याङ्ग हान्ने है।
यस्तो यस्तो गर्नुहुन्थ्यो कि, यस्तो लेख्नु सिधै टक्सी पेन्सिल त्यो नि गऱ्यो दाइ। जिन्दगीमा दाइ कस्तो स्कुलमा मैले कुन पिटाइ खाइनँ होला दाइ, बरु घरमा त्यति पिटाइ खाएन हौ, होस्टेल बसेर आधी जिन्दगी। कहिले यस्तो कहिले पुसअप गर्ने पोजमा पाइप हाने आर्मी स्कुलमा त्यही हुन्थ्यो नि त।
त्यही भएर अहिले धेरै माया पायो। अँ अँ
सैनिक पनि पढाएको थिएँ कि म त्यति 4 क्लासमा थिएँ दाइ है, घरको याद आउने।
अँ
अनि म घरको यादले गर्दा मलाई त्यो होम सिकनेस भएर दाइ पातले म हड्डी भएको कि, अनि त्यो भएर एक वर्ष निकालिहाल्नु भन्ने।
अँ त्यस्तो।
त्यो अब होम सिकनेस भन्दा पनि त्यतिखेर कस्तो भइदियो भने चाहिँ आर्मीमा त मलाई त कहाँ अर्कै ठाउँमा भर्ती गर्दा जस्तो भइदियो कि दाइ, त्यो रुचाउनै खोजिनँ कि।
आर्मीमा। अँ
अब पहिला पहिला जुन होस्टेलमा बसेको थिएँ म 1 2 3 3सम्म चाहिँ जहाँ होस्टेल बसेको थिएँ त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आफूलाई नै म नि बच्ची हो जस्तो लाग्थ्यो कि दाइ।
अँ
आर्मीमा गएपछि दाइ त्यो रेस्पोन्सिबिलिटी सिकाइदियो कि सिधै, डिसिप्लिन अनि एउटा आफ्नो के अरे टाइम भनेको चिज के हो भनेर।
हो, डिसिप्लिन चाहिँ सिकाउँछ है त्यहाँ है।
त्यति मैले जब त्यो निस्क्यो अनि बल्ल रियलाइज भएको थियो त्यो।
त्यहाँबाट निस्केपछि गरेछ कि?
त्यहाँबाट म 4th क्लासमा निस्केँ, 5मा म अर्कोमा पढेँ पोखरामै, अनि फेरि म अनि 6मा यता आएँ।
अँ ए अँ अँ
त्यसरी ठ्याक्कै हाम्रो एउटा बुढानीलकण्ठमा घर पनि भइरहेको थियो, अनि यता आएँ 6मा यता पनि पढेँ। त्यसै बुढानीलकण्ठ एपेक्स, त्यसै मेरो जर्नी नै टेन्सन एपेक्स भयो।
एपेक्स। अँ अँ अन्त त्यहाँ चाहिँ तिमी रेगुलर पढेछ, चेन्ज भएन?
अनि एपेक्समै त्यहाँ चाहिँ झन् रेगुलर पढ्नु थियो, पढाइ धेरै बिग्रेर
ए
हुन त पहिला पनि त्यस्तो राम्रो थिएन।